खाने भन्दाखेरि होइन, स्वर्गीय आनन्द भयो यार। म चाहिँ के भन्छ गङ्गटा हन्टिङको लागि चाहिँ तल गाउँको खेतमा जाँदैछु। उता चाहिँ बाबुहरू छन् होइन। अब दिउँसो चाहिँ भेटिनँ नि त, राति चाहिँ के भन्छ त्यो लगभग रातको 9-10 बजीतिर चाहिँ चर्न निस्किन्छ क्या सबै गङ्गटाहरू चाहिँ। त्यतिखेर चाहिँ ट्याक्क ट्याक्क समात्ने हो होइन। हेरौँ कति भेटिन्छ होइन। म चाहिँ यहाँबाट चाहिँ जाँदैछु ट्याक्क पारेर होइन। आजको गङ्गटा हन्टिङ चाहिँ कस्तो हुन्छ है त। गएको छ होला है। के कस्तो चिसो रहेछ ठुलो ठुलो पानी रहेछ, छ त्यहीँ छ क्या हो।
त्यो झ्याकमा छ, झ्याकमा छ।
ल एउटा आयो, एउटा गङ्गटा टिप्यो। उनीहरूको अब सुत्ने बेला भयो।
मोटा छैन, घुँगी टिप्न चाहिँ आकर्ष भयो नि।
नै हो
त लस्करै
त्यत्रो सर हो।
लामो त ओभर लामो रहेछ।
सरो भन्ने बित्तिकै ल पर्सि दुलो भेटाउँछ अब त।
सानो दुलो रहेछ।
लड्छ है बिस्तारै। बाटोमा निस्किनु आइरहेको छ। हन्टिङको काम सकियो अब।
कति मरेछ बाबु?
गङ्गटा, माछा, खिचिडी, घुङ्गी सब मारियो आज यार।
गर्लफ्रेन्डसँग, बोयफ्रेन्डसँग, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, बुढाबुढी होइन बसेको होला नि। खतम मारेको, पुलिसले छापा मारेको जस्तै गरेर मारेको क्या कता त। बिचराहरू भाँडामा सबैजना दोषी भएर बसिरहेछ। पाप गरियो यार, पाप गरियो आज।
फाइनल्ली चाहिँ घुङ्गी मारेर आयो। गङ्गटा मारेर घुङ्गी टन्नै मारेर आयो। गङ्गटा नि छ।
कस्तो एउटा खानिदिएको यार।
पुरै तल।
भिडियोमा देखाएको जस्तो गरेर यो घुङ्गी सुरुमा ल्याउने अनि धुने, त्यसपछि अनि पानी लगाएर के भन्छ माथिबाट पिठो मैला जे छ त्यसलाई छर्किदिने अनि 3-4 घन्टा 3-4 घन्टाको फरकमा पानीलाई चेन्ज गरिदिने र लगभग एक रात अथवा 12 घन्टा राखेर चाहिँ यसलाई त्यसपछि चाहिँ केलाउनु पर्ने छ।
यसलाई चाहिँ सबभन्दा पहिले केलाउने चाहिँ यो यसको यो प्लेट छ नि, यो प्लेट हुन्छ क्या, सानो प्लेट।
साग भनौँ न।
यसलाई चाहिँ यो यसो गरेर झिकिदिने हो। यो प्लेट हुन्छ है, यसको मुखो हो। यसरी चाहिँ यसलाई चाहिँ यसो गरेर छुट्याउने, यसको प्लेट हुन्छ यहाँ, ढुकिजान सक्छ क्या यो प्लेटलाई। यसरी यो प्लेट निकाल्नुपर्छ है। त्यो प्लेट निकाल्यो, त्यसपछि यसको टुप्पीमा यहाँदेखिको भित्रको मासु हुन्छ नि, यहाँ जोइन भएको हुन्छ, त्यही भएर यहाँ काट्यो भने चाहिँ भरे सर्लक्कै चुस्दाखेरि निस्किन्छ पकाइसकेपछि।
यो घुङ्गीलाई केलाइसकेपछि फेरि पुनः यसलाई चाहिँ मजाले यो भिडियोमा देखाइएको छ अनि त्यसरी मजाले धुने। जबसम्म यो धुनेको पानी चाहिँ क्लिन हुँदैन तबसम्म यसलाई धोइराख्नुपर्छ। त्यसपछि चाहिँ यसलाई चाहिँ पकाउनलाई चाहिँ रेडी हुन्छ। अब यो घुङ्गीलाई बनाउँदाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ यसलाई चाहिँ ग्रेभी बनाउने हो। जस्तै माछा बनाउँदा ग्रेभी बनाउँछ नि त्यो टाइपले। अब ग्रेभीमा चाहिँ अब के के मसला खाने, कुन मसला खाने, अब त्यो चाहिँ तपाईँलाई कुन मनपर्छ त्यही अनुसारको मसलाहरू हालेर चाहिँ यसलाई चाहिँ मजाले होइन ग्रेभी पहिले बनाउनुहोस्। ग्रेभी बनाइसकेपछि यो घुङ्गीलाई केलाइसकेको घुङ्गीलाई लगाउने अनि मजाले एकछिन चलाउने, 5 मिनट जति पकाएर छोप्दै पकाउँदै गरेर सबै मरमसला हालेर त्यसपछि चाहिँ पानी हालेर चाहिँ मजाले होइन तपाईँको अब 15-20 मिनट चाहिँ भक् भक् उमारेपछि चाहिँ यो घुङ्गी चाहिँ रेडी हुन्छ। त्यसपछि खाने।
तरकारी के पकाउने पकाउने तरकारी।
फाइनली चाहिँ गाइस अब खानलाई चाहिँ मेरो घुङ्गी चाहिँ रेडी भएको छ है। घुङ्गी चाहिँ अब पूर्ण रूपमा मैले चाहिँ यहाँ चाहिँ यसरी ल्याएको छु होइन, एक बोटोको। यो घुङ्गीलाई चाहिँ अब कसरी खाने भन्दाखेरि यो खाने तरिका त सबैलाई पनि थाहा हुन्छ होला प्रायः। यो हुन्छ नि, यता टुप्पी काटेको हुन्छ होइन, यो टुप्पी काटेको हुन्छ अनि फेदबाट चाहिँ चुस्ने हो। यहाँ भित्र भएको मासु चाहिँ सर्लक्क परेर आउँछ है। फेरि साथीहरू यो खाएर फेरि झुकेला फेरि होइन, यो चाहिँ खाने होइन, यो चाहिँ हड्डी हो। यो चाहिँ मुनि राखिदिने है, अनि फेदबाट ट्याक्क तान्ने हो। चुस्यो भने भित्र मासु सर्लक्कै आउँछ क्या। यसको चाहिँ दामी एकदम तिखो खालको के त्यो परेको मासुहरू खानुभएको छ, त्यसको भन्दा नि एकदम तिखो टाइपको चाहिँ स्वाद छ क्या यसको चाहिँ।
यो चाहिँ समुद्रतिर पनि पाउँछ, तर समुद्रतिरको चाहिँ अब खै टेस्ट गरेको छैन। समुद्रतिर जाँदाखेरि समुद्र पनि टेस्ट गर्नु परेको कुरा चाहिँ विदेशतिर। अब यो चाहिँ खाइराख्ने बानी भएर खासै वास्ता लाग्दैन नि त। समुद्रको चाहिँ फेरि अलिक विषादी हुन्छ है भन्ने डर लागेर चाहिँ मैले खाएको छुइनँ, तर समुद्र पनि टन्नै हुन्छ यस्तो। तपाईँको यो घुङ्गी पनि नेपालमा दुई खालको हुन्छ नि त, एउटा लाम्चो खालको हुन्छ चुच्चो, एउटा चाहिँ यस्तो कुप्रीको परेको सङ्गी किरा जस्तो हुन्छ, सेम सङ्गी किरा हुन्छ। वाउ, साँच्चैको टेस्टी क्या साथी हो। तता चाहिँ खानुपर्छ, दामी हुन्छ क्या। अन्त यो चिसो मौसम भएपछि चाहिँ यसको बच्चाहरू हुँदैन क्या। अन्त अरू टाइममा खाएको घुङ्गी चाहिँ यसको भित्र सानो त्यसको बच्चाहरू लुकाएको हुन्छ क्या, अनि त्यो चुस्दाखेरि किरकिरी हुन्छ क्या, त्यतिखेर चाहिँ हुँदैन। त्यतिखेर चाहिँ खाने टाइम हो। यो घुङ्गी चाहिँ फेरि पाहाडतिर पनि हुन्छ है, खेततिर चाहिँ सिमखेत हुन्छ नि। पहिले हामी चाहिँ खाँदैन थियौँ, थाहा नभएर। त्यो पाहाडतिर पानी भइराख्ने सिमखेत हुन्छ नि। अब अहिले त कहाँ हुने सिमखेत, मान्छेले खेती त गर्दैन, खेती गर्ने सिमको खेततिर चाहिँ हुन्छ। त्यो घुङ्गी नै हो। यो फेरि खान जान्नेले मात्रै छुट्टो भएर यसरी खाएको पनि खान नजान्ने मान्छेलाई त तान्दाखेरि फेरि यो भित्रको मासु पिलित्त चिप्लेर गएर घाँटीमा गएर फेरि सर्किन्छ नि, फेरि बिस्तारै खानु होला। स्वर्गीय आनन्द भयो हुन्छ क्या। बजारमा फेरि किन्न थ्याप्थ्यापै पाउँछ है यो। अब बजार भनेर नर्मल बजार भयो होइन, तपाईँको त्यो हटिया लाग्छ नि, हटिया तराईतिरको बजारमा, त्यो जुनसुकै हटियामा पनि पाउँछ क्या यो, अभाइलेबल हुन्छ। तर त्यहाँ चाहिँ अब यसलाई फेरि निकालेर दुई तिन लङ टाइम राख्यो, दुई तिन दिन चार पाँच दिन राख्यो भने चाहिँ यिनीहरू मर्न थाल्छ, मरेपछि कुहिन्छ, मिठो हुँदैन। त्यो त्यसमा चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ हुन्छ, तर त्यो किनेर खाँदा पनि हुन्छ। आफूले अब राम्रो ठाउँको होइन खोजेर समातेर खायो भने झन् राम्रो, लाइक मैले जस्तै। साह्रो दामी हुन्छ है। अहिले धेरै चिजको औषधि भन्छ भन्न चाहिँ मान्छेहरूले, तर औषधि विशेष गरेर पाइल्स भन्छ नि त, अहिले चाहिँ खानु भन्छ क्या त्यो त यार। यस्तो दामी हुन्छ नि है। यो बजारमा किनेर खाइयो भने त यति हुन्छ, यो चाहिँ यति हुन्छ, अनि रस यति यति थोरै हुन्छ, 150-200 रुपियाँ पड्काउँछ। एकदम महँगो पर्छ है बनाएको खानालाई चाहिँ। यतिलाई त लगभग 600-700 नै पर्छ यति मैले खाएकोलाई त। तर खाइयो यार। यही हो। अब ल्याइयो खाइयो पनि मिठो पनि भयो। यदि भिडियोलाई मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।